प्याकेज निकालेको जसमा चाहिँ हजुर 1 hour forest walk included छ, 30 मिनट्स मसाज इच।
ओहो ओहो, डियरहरू चाहिँ नि, मृगहरू चाहिँ नि यहाँ निस्किन थालेछ अलि।
करेक्ट।
हेलो गाइज, नमस्कार। आज हामी गोकर्ण फरेस्ट रिसोर्ट जाँदैछौँ। भिडियो हेर्दै गर्नुहोला। अहिले हामी एयरपोर्ट छेउमा आइपुग्यौँ, चाबेल चोक आइपुगिसकेका छौँ। अहिले यहाँबाट हामी राइट, यताबाट अलिकति ट्राफिक रहेछ। गोकर्ण रिसोर्ट आइपुग्यौँ, गेटमा आइपुग्यौँ भनौँ। यहाँबाट छिर्नु बित्तिकै पुरा जङ्गलमा छिरे जस्तो हुन्छ।
हरियाली हरियाली रहेछ।
हरियाली हरियाली रहेछ।
रुखै रुखै।
रुखै रुख छ। छँदैछ। यता इभी गाडीको लागि चार्जिङ पोइन्टहरू तिनवटा राखिदिएको रहेछ। लगाइ चाहिँ हामी आइपुग्यौँ, गाडी पनि पार्किङ गऱ्यौँ, लगेजहरू लिएर आयौँ। यता घुमघामको लागि साइकल पनि हायरमा पाउँदो रहेछ।
5 बजी। सो अनि हजुरहरूलाई केही हेल्प, केही असिस्टेन्ट चाहिन्छ भने चाहिँ 0 or 21 dial गर्नुभयो भने चाहिँ यता रिसेप्सन।
भनेपछि 4 बजीतिर वाक जाने भयो, जङ्गल वाक हाइकिङ। अनि बेलुका 7 बजीतिर मसाज जाने भयो। हाम्रो प्याकेज चाहिँ दुई तिन टाइपको हुन्छ के अरे? होइन, मैले सोधेको अब प्याकेज त विभिन्न टाइपको हुन्छ नि त।
नर्मली यो प्याकेजेसहरू त हाम्रो सिजनल प्याकेजेसहरू निकाल्ने हुन्छ। अब नर्मल अब हाम्रो रिजोर्टलाई सुहाउने चाहिँ यो नेचर ब्लिस प्याकेज, जुन चाहिँ अब हजुरहरू नेचरसँग नजिक होस् भनेर चाहिँ हामीले यो प्याकेज निकालेको, जसमा चाहिँ हजुरको 1 आवर फरेस्ट वक पनि इन्क्लुडेड छ, अनि 30 मिनट्स मसाज इच भयो हजुरको, अरोमा फेसियल्स
जुन हामीले हजुर हजुर छ, हजुर,
सँगसँगै हजुरको ब्रेकफास्ट डिनर इन्क्लुडेड प्याकेज हो यसमा। सो स्न्याक्स पनि हुन्छ, प्री डिनर स्न्याक्स हुन्छ।
स्न्याक्स पनि छ हाम्रो। हजुर,
सो त्यो बाहेक अरू प्याकेज हामीसँग अहिले रनिङ भनेको यति गोकर्ण प्याकेज छ, जुन चाहिँ हामी माउन्टेन फ्लाइट प्याकेजबाट पनि बुझ्न सकिन्छ। यसमा चाहिँ दुईजनालाई बेड एन्ड ब्रेकफास्ट प्याकेजमा दुईजनालाई माउन्टेन फ्लाइटको टिकट चाहिँ अभाइलेबल हुन्छ।
ए
कल गर्न सक्नुहुन्छ डिटेल बुझ्नको लागि।
ए त्यो छुट्टै लिनु पऱ्यो।
त्यो सेपरेट प्याकेजहरू, त्यो चाहिँ बेड एन्ड ब्रेकफास्टमा हो।
ए
अब त्यसपछि भनेको हाम्रो नर्मल प्याकेज हो, bed and breakfast including dinner package हो, जुन चाहिँ नर्मल होटल रिजोर्टहरूमा हुने हो।
हजुर,
त्यसमा डिनर इन्क्लुड गर्न चाहनुहुन्छ भने 20,000 नेट हो।
ए त्यही त, हाम्रो त यहीँ भनेर है।
त्यो चाहिँ प्रिमियर रुमको स्टार्टिङ क्याटेगोरी रेट। हजुर, स्पेसल प्याकेज हो हाम्रो।
हजुर होइन,
हजुर हजुर, त्यसलाई हाम्रो bed and breakfast or BNB भन्छ सर्ट फर्ममा।
ए हजुर, त्यसको चाहिँ नि कति रहेछ?
हजुरको अब हाम्रो स्टार्टिङ चाहिँ 15,000 नेटबाट छ।
ए
डिटेल्स इन्फर्मेसनको लागि चाहिँ हजुरले हाम्रो रिजोर्टमा कल गर्न सक्नुहुन्छ।
कल गर्नु पऱ्यो या त वेबमा पनि अब भेटिहालिन्छ है, सजिलो हुन्छ।
हजुर, सर्च गर्न सक्नुहुन्छ।
ल हस् त, thank you है।
हजुर।
हस् त, रुमतिर लाग्दैछौँ। भित्र छिर्नु बित्तिकै लकर छ, लिएर आउनु परेन, खाली छ होइन।
खाली छ।
यसो क्यासहरू राख्नु पऱ्यो भने सेफको लागि।
क्यासहरू।
ओहो, यो चाहिँ नि बाथटबको सट्टा यस्तो हालिदिएर रहेछ, ठिकै छ। स्याम्पूहरू यस्तरी राखिदिएर रहेछ, स्याम्पू अब बडी वास बडी लोसनहरू यस्तो राखिदिएर रहेछ। ल ल, क्यान्डल पनि हालिदिएछ है, साबुन भयो, यता पानी टी कफीको लागि। बेड चाहिँ नि कस्तो छ रुम?
राम्रो छ एकदम, फ्यान्टास्टिक।
ठिक छ। रुमको लागि पनि क्यान्डल हालिदिएछ। यहाँ रुमबाट निस्किनु बित्तिकै जरायो, जरायो त यहाँ नजिकै रहेछ यो। वाउ, ल जरायो गजबले आउँदो रहेछ है नजिकै। सुन जाने हो कि क्या हो तिमी? जाऊ त्यहाँ नजिकै।
कुन?
जरायोको नजिक नजिक घुम्नु।
ओहो ओहो, हाम्रो रुम छेउमा डियरहरू पनि आउँदो रहेछ। कस्तो छ, मिठो छ?
मिठो छ। जाडो भयो भने सिरक रहेछ।
सेरो रहेछ। अनि यहाँ तल के के रहेछ त? यहाँ त तिमीले खोलेर देखाएन त। ओहो, फ्रिज पनि रहेछ। ल, फ्रिजभित्र केही छ कि?
छैन।
ए ल, आफै ल्याएर हाल्नुपर्ने रहेछ है। यता वाटर चाहिँ नि एकदम सिसाको बोतलमै हालिदिएको रहेछ। टिकी झ्याल, त्यसपछि यहाँ पनि टिकी झ्याल, अनि त्यसपछि छ ओहो राखिदिएको रहेछ।
अनि चामल यसरी राख्ने, यसरी राख्ने, पैसा
अर्को दुईतिर यहाँ पनि छ पसलहरू, एटिएम पनि राखिदिएको छ यहाँ, चाहियो भने क्यास निकाल्नु पर्यो भनेदेखि। यता विभिन्न पसलहरू भयो। अहिले यतातिर पछि घुमौँला, बाहिरपट्टि घुम्न जान्छौँ। ओहो, तिमी चाहिँ पहिल्यै पुगिसक्यो है। यहाँ चाहिँ डेट्स फलिरहेको रहेछ। हाम्रो घरमा चाहिँ फलेको छैन, यहाँ चाहिँ झपक्कै फलेको छ। डेट्स हो नि होइन यो है? हाम्रो घरमा चाहिँ फलेन, यहाँ चाहिँ फलिरहेको रहेछ। ल, यता स्विमिङ पुल चाहिँ नि यता रहेछ। हेरौँ अब स्विमिङ पुल। म यता स्पा यता रहेछ, अहिले आउनुपर्छ। सानो सानो मच्छरहरू लाग्दो रहेछ यहाँ। अब हामी यता जान्छौँ। अहिले चाहिँ टन्न गजबले घाम लागिरहेछ।
गोकर्ण रिसोर्ट होइन यो?
ओहो, यहाँ ठोकेला है फेरि लल्ला। यहाँ चाहिँ नि ठाउँ ठाउँमा यो उठाएर राखिदिएको रहेछ बाटोमा, अलिकति केयरफुल हुनुपर्छ। यता चाहिँ नि रेस्टुरेन्ट छ। डियरहरू चाहिँ नि, मृगहरू चाहिँ नि यहाँ निस्किन थालेछ अलि।
Correct.
Golf खेल्नेहरू आइसक्नु भएको कारणले गर्दाखेरि हामीलाई अब भित्र इन्ट्री चाहिँ नि दिँदैन, मनाइन्छ। भित्र जङ्गलमा घुम्दाखेरि पनि यो गाइड लिएर मात्र जानु पाउने रहेछ कि, अन्यथा जान नपाउँदो रहेछ।
Correct.
ल, यहाँ ठाउँ ठाउँमा कटेज यसरी बनाएर छ।
हेरेको यसो।
स्नेक्स आउँदैछ हाम्रो। फिस फिङ्गर हो यो, फिस नै हो।
हजुर।
हामीले सुरु गऱ्यौँ। ओहो,
हजुर, लन्डन नै पुगेर आइसक्नु भएको।
स्न्याक्स खाने काम चाहिँ लगभग सकायौँ हामीले।
राख्ने कि अनि यो यता राखेर यो यता सार्ने।
लिनु।
हजुर हजुर।
खायो लिनु। होइन, हामीले खायौँ, लिनु, तपाईँ लिनु।
होइन, पुग्छ हामीलाई। यहाँ चाहिँ नि स्पेसल भेज चिल्ली रे यो। यो चाहिँ के अरे मसरुम चिल्ली।
भेजको लागि होइन यो, त्यसमै आउने चाहिँ भयो।
ओहो, उहाँ
भेज दुइटा, नन भेज दुइटा आउँछ अरे। अब बहिनीलाई अर्को एउटा केही आउँछ होला कि
अब जे होस् यहाँ अब ननभेज अब खाँदैन नि त। अब उहाँले चाहिँ नि ननभेज खानुहुन्न होइन, त्यही भएर स्पेसल भेज ठिक छ। ननभेज नखानु भएको पनि बढाइ छ है, होइन, बढाइ पनि दिइहालौँ भनेर क्या नखानुलाई होइन।
नखाएको राम्रो
हामीलाई अब कस्ट अलिकति मिनिमाइज हुन्छ होला नि त्यसबाट।
हुनु पर्यो नि।
होइन, यहाँ नभए नि मार्केटमा होइन त, सबैले खायो भनेदेखि त अब
Nice.
ए मसाज पछि यहाँ छन् स्विमिङ
यता चाहिँ ल हामी चाहिँ नि स्विमिङ भइसकेको
भइसक्यो।
मसाज गऱ्यौँ नि ठ्याक्कै त्यतिखेरै भन्नुभयो अनि सानसानो गरिहाल्यो।
ए गरिहालेँ।
ए भइहाल्यो नि।
हाम्रो त 7 बजे रहेछ।
अहिले खाली भयो कि भएन खै
ए
ल स्विमिङ खेल्दै गर्नु, म आउँछ हामी है।
है?
यता।
स्पा जान्छौँ, मसाज गर्छु होइन, रिल्याक्स गर्छौँ।
अनि।
मसाज गर्न हामी छिर्यौँ है त। हामी मसाजको लागि छिर्यौँ, हाम्रो मसाज पनि सकायो। बेलुकाको स्विमिङ खेल्ने काम पनि सकायौँ। अहिले लास्टै भयो हामी चाहिँ नि। यसमा
फ्रुट्स लिने हो, लास्ट टाइम म फ्रुट्स।
दाल मखनी, यो चाहिँ नि कालो च्याउ रहेछ। ल मन पऱ्यो क्या हो, टन्नो ल्याएछ है। अहिलेलाई टन्नो भनेको यति हो, खानै सक्दैन नि त। स्न्याक्स टन्नो खाएको यहाँ चाहिँ नि अहिले बिग्रिहाल्यो है। यो चाहिँ अनि के रहेछ, सुप रहेछ, हट सावर भेज सुप रहेछ यो है। आज चाहिँ नि अब डिनर चाहिँ नि त्यति खानै, अघि स्न्याक्सले गर्दाखेरि डिनर चाहिँ नि खानै नसक्ने भइगयो त। अब ल डिनर पनि खायौँ हामीले सँगै बसिवरी होइन। खाना लाग्यो होइन। हुन त तिमीले अब मासु ल्याएको छैन, भेजै भेज छ।
Nice.
Library नै रहेछ। ल टी कफी त यहीँ पनि रहेछ नि त।
Tomorrow.
Hello, good morning. अहिले हामी बिहान 7 बज्यो। अहिले भर्खर उठेर अब यहाँ टी खाँदैछौँ फर्स्टमा। अब ब्रेकफास्ट सुरु भइसक्यो, 7 बजीदेखि 10:30सम्म चल्छ ब्रेकफास्ट। अहिले हामी टी खान्छौँ, त्यसपछि 9-10 बजेतिर ब्रेकफास्ट लिन आउँछौँ हामी। अहिले फेरि हिजो मसाज गऱ्यौँ, आज चाहिँ नि यहाँ फिटनेसको लागि जिम पनि छ के अरे, यहाँ जिममा आउँदैछौँ है। अहिले हामी फर्स्ट फ्लोरमा जिम रहेछ। अब हामी यहाँ स्टार्ट गर्छौँ। मिसेसले यहाँ कार्डियो गर्दैछन्। निक्ल्यौँ अब हामी, फिटनेसको काम चाहिँ सकियो। देख्न सक्नुहुन्छ गल्फ खेल्नेहरू पनि आइराख्नु भएकै छ। धेरै त छैन, यो 15-20वटा होला यो।
हिजो यहाँबाट साँझ 4 बजीतिर यहाँबाट हामी हाइकिङ गएका थियौँ जङ्गलभित्र, पुरा 1 घन्टाको सफारी भनौँ। अहिले चाहिँ नि अब बिहान डियरहरू हेर्ने भनेर यो मृगहरू भनौँ, अहिले देख्नु त देखिरहेछ यहाँ है, अलि टाढा मसिनो होला। यहाँ अहिले बिहान गल्फ खेल्नेहरू आइसक्नु भएको कारणले गर्दाखेरि हामीलाई अब भित्र इन्ट्री चाहिँ नि दिँदैन, मनाइन्छ। अब भित्र जङ्गलमा घुम्दाखेरि पनि यो गाइड लिएर मात्र जानु पाउने रहेछ कि, अन्यथा जान नपाउँदो रहेछ। अहिले बिहानको यो ब्रेकफास्ट सुरु हुन गइरहेछ हाम्रो। बिहानको लागि फ्रुट्स कटिङ हुँदै म यता जुस भयो। यसमा के हो यो? ए सम्बा, ए यो चाहिँ नि, ए ओके, यो पनि खोलिदिनुहुन्छ कि? प्यानकेक भइहाल्यो, एग भयो, ससेज। यो अम्लेट मात्र बन्छ अरू? ए अम्लेट मात्र हो है। ओहो, यहाँ चाहिँ नि हाम्रो लोकल टी बन्ने भयो यो होइन? मसला टी, मसला टी, मसला टी हो, मैले लोकल टी भने है। कफीको लागि यो भइहाल्यो, कफी टी रेडिमेडको लागि। ल पुग्छ यति भए, ल पुग्छ।
अम्लेट दुईवटा बनाउने अम्लेट दुईवटा बनाइदिनुहोस् है।
मिक्समा होला नि होइन?
दुईवटा दुईवटा चारवटा।
अहिले हामी ब्रेकफास्ट लिँदैछौँ।
हजुर, अब चेकआउट टाइम कति बजी होला?
इडली साम्बार, पराठा, सब्जी, अरू चाहिँ हुँदैन।
उता छ, उता त छैन।
उता छैन, सबैजनाले।
अब ब्रेकफास्टमा अब यहाँ पनि छ नि त भेज पनि।
Nice.
हामी चाहिँ बाहिर अलिकति गर्मी भएर भित्रै बस्यौँ। ल यहाँ 510 रुपियाँ तिरेर यो खेल्न मिल्ने रहेछ, बुकिङ गर्नुपर्ने। यहाँ अब बच्चाहरूको लागि साईबाबा टेम्पल रहेछ, यिनीहरू घुम्न जाँदाखेरि यहाँबाट जानुपर्ने भयो। यहाँ यो 60 वर्षसम्मको बच्चाहरूलाई चाहिँ यसमा यो झुलामा खेल्नु मिल्यो। अहिले त बच्चाहरू छैन। यहाँ चाहिँ नि अब रुखा चढेर फोटो खिच्नलाई भर्याङ हालिदिएको छ। अहिले हामी यो साईबाबा मन्दिरतिर लाग्दैछौँ।
हो र?
ओ साईबाबा मन्दिर चाहिँ यता रहेछ। हामी जय साईबाबा, गणपति बाबा, गणपति बाबा यहाँ हो। जय साईबाबा। त आजको भ्लगलाई यहीँ सकाइदिउँ होला। हस् त, बाई।